नमस्कार यहाँहरू सबैमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबुङ चामोङ 15 नम्बर समष्टिको तर्फबाट र तपाईहरुलाई विशेष जानकारी टर्जम फाटकदेखि लिएर टुक्रेसम्मको बाटो मर्मतीको कार्य सुरु भइरहेको छ। यस कार्यको निम्ति हाम्रा क्षेत्रीय सभासद भूपेन्द्र बम्जन उहाँले धेरै नै प्रयास गर्नुभयो, जसको फलस्वरूप यो बाटो मर्मती आगामी सोमबारदेखि चाहिँ मर्मती हुन गइरहेको छ। तसर्थ यो मर्मती कार्य भइन्जेलसम्म केही सप्ताहको निम्ति उक्त बाटो आवत जावतको निम्ति बन्द राखिनेछ, जसलाई तपाईहरू सबैले सहयोग पुर्याइदिनु हुनेछ। विशेष गरेर हाम्रा चालक दाजुभाइ जो रातै दिन त्यो बाटो भएर मिरिक आवत जावत गर्नुहुन्छ, उहाँहरूलाई पनि असुविधा होला, यसको निम्ति हामी खेद प्रकट गर्दछौँ र तपाईहरू सबैको सहयोगले उक्त बाटोको कार्य एकदमै राम्रो होस् भन्ने हाम्रो पनि चाहना छ। तसर्थ हाम्रा सिलगढी सिन्डिकेटका जति पनि चालकहरू छ उहाँहरूलाई हाम्रा सिलगढी सिन्डिकेटका प्रेसिडेन्ट श्री पेम्बा भोटियाज्यूले अगुवाई जानकारी गराइसक्नु भएको छ। तैपनि उहाँले फेरि यस मिडियाको तर्फबाट एकचोटि फेरि उहाँहरूलाई जानकारी गराइदिने म निवेदन गर्दछु।
नमस्कार। र यो अहिले हाम्रो समष्टि कमिटीका प्रवक्ताज्यूले हजुरहरूलाई वृत्तान्त जानकारी गराउनु भयो बाटो मर्मती विषय लिएर, जुन चाहिँ सेलेबुङ फाटकदेखि तल टुक्रे जाने बाटो एकदमै खतम भएर गएको थियो, जीर्ण अवस्थामा पुगिसकेको थियो। र यसमा हाम्रो सभासदज्यू श्री भूपेन्द्र बम्जनज्यूको अथक प्रयासले गर्दाखेरि यो सफल हुनुभयो र आज भूमि पूजन पनि भयो र आगामी सोमबारदेखि यो बाटो सुरु हुँदैछ। र हामीले सिन्डिकेटको पोख्रेबुङ सिलगढी जाने जति पनि गाडी छ सिन्डिकेटको, हामीले उहाँहरूलाई अग्रिमै वाट्सएपबाट हामीले सूचना दिइसकेको छौँ कि सोमबारदेखि गाडी टोटली त्यो बाटो नकुदाइदिने भनेर। कारण जति पनि गाडीहरू कुदाइ जान्छ, काम गर्नेलाई असुविधा भएर जान्छ, एजेन्सीहरूलाई धेरै डिस्टर्ब हुन्छ। त्यसले गर्दा प्राइभेट गाडीहरू जति पनि छ, ठुलो गाडी माज्दा जति पनि छ, यहाँबाट जति पनि त्यो रुट कुद्नु हुँदैछ, केही हप्ताको निम्ति चाहिँ तपाईँहरूले त्यो बाटोमा हिँड्न बन्द गरिदिनुहोस्।